नेपालको चिया बगान है, काँक्रेभिट्टामा टोकोला चिया, टोकोला चियाको बगान। 10 मिनट जति भयो हामी हिँडेको चिया बगानमा। हो। घाम पनि नचर्केर है, शीतल शीतल छ।
हजुर, तपाईँहरूलाई अलिकति
उतापट्टिबाट आएको हामी, उताबाट घुम्दै घुम्दै यता यो बोरामा टिप्दो रहेछ नि चिया।
हजुर।
तिनीहरूले चिया टिपेको चाहिँ अब यो बोरा केजीको हिसाबले हो कि हाजिराको हिसाबले हो?
होइन, केजीको हो नि।
केजीको हिसाबले है।
हजुर।
कसले कति केजी टिप्यो त्यही अनुसार पैसा पाउने हो।
त्यही हो।
त्यसरी त ठग्दैन नि त, हाजिराको हिसाबले त ठग्छ नि त मान्छे।
हाजिरामा त सिधै ठग्यो भन्छ क्या।
ठग्छ, ठग्छ, ठग्छ।
केजीको
4 केजी टिप्यो हिँड्दै गरेर पनि सक्यो। केजीको हिसाबले दिएपछि जसको शक्ति उसको भक्ति, मारामारी कम्पिटिसन लड्छ।
हजुर। त्यही कम्पिटिसन गर्दा त कसले बिस्तारै टिप्छ, हतार नगरी दिउँसोभरिमा अब टिपिहालिन्छ नि।
20 केजीदेखि 40-50। राम्रो मुन्टा छ भने त 40-50 टिप्दो हो।
हजुर। तर यो मुन्टामा पनि धेरै फरक किसिमको त्यो निस्किन्छ रहेछ।
छानेर फेरि
गोल्डन टी निस्किन्छ रहेछ।
यो मुन्टादेखि ए यिनीहरूले टिपेर लगेर थुपार्ने अनि उहाँ फेरि भेरिफाई गर्ने होला, गोल्डन टीको छुट्टै अनि यो नर्मल टीको छुट्टै,
ठ्याक्कै हेरेको थिएँ क्या। हजुर। चार किसिमको हुँदो रहेछ क्या।
यो टीहरू उहाँ लगेर छान्ने होला फेरि।
हजुर। फेरि छान्नु पऱ्यो, उयो गर्नु पऱ्यो,
त्यो यसको त्यो के भन्छ नि त्यसमा प्रोसिजर चियाको कलर निकाल्नलाई
प्रोसिजर गर्नु पऱ्यो। हजुर। ए छैन
भयङ्करै रहेछ त नि। यहाँ हरियालीमा खेल्नै पाएको छ,
आएको छ दिउँसोभरि। हजुर।
माथि ठुलो रुखमा बसे ठुलो रुख पनि छ, तल सानो रुखमा बसे सानो रुख छ होइन, सुविधै सुविधा।
हजुर। हाम्रो घरतिर झन् यत्तिकै आइरहेको।
पानी त त्यसरी छिट्दो रहेछ नि त नि।
हजुर। तलैतिर छिर्किन्छ रहेछ क्या, पाइप त्यति धेरै छैन रहेछ।
ए यो जोडेर अनि बल्ल छिट्ने हो।
हजुर। जोड्नु पऱ्यो।
त्यो छिट्नेहरूको चाहिँ तनखा होला नि, महिनावारी होला यिनीहरूको चाहिँ।
हजुर। यिनीहरूको।
त्यो पानी छिट्नेहरूको चाहिँ रेगुलर जब।
हजुर। कहाँ कहाँ छिर्किने त्यहीँ।
यो पानी पनि फेरि कहाँबाट लिएको हो नि?
पानी त यहाँ उ त्यो पाइप ल्याएको थियो।
बोरिङको पानी हो कि होइन, खोलाकै पानी हो?
होइन नि, यहाँ पाइप खोलाको होइन, यता उताबाटै लिएर आएको।
हजुर,
के पो भन्छ, खानेपानीकै हो।
खानेपानीकै पानी।
हजुर।
ल पानी छिट्नेको पनि देखियो।
यिनीहरूको त हेभी हुन्छ नि।
हजुर काममा।
ठुलो पाइपै आउँछ, घरमा जाने पानी त अलिक सानो हुन्छ।
यहाँबाट गएको पानी चाहिँ उताबाट छिट्दै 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 आएको रहेछ नि।
हजुर।
अब परतिर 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 जाने होला,
पालै पिलो पालै।
पालै पिलो पालै पिलो। तर यहाँ जोइनिङ चाहिँ डेन्जर दामी हुँदो रहेछ नि। छिरिके पनि अब छैन, पानी लिक छैन, लिक हुँदो रहेछ।
हजुर, लिक चाहिँ हुँदैन त्यहाँ। कहिलेकाहीँ त यही बाटोमै त्यहाँ खेदिरहेको हुन्छ नि।
पाएँ बाटोभरि अनि बल्ल बाटो बल्ल
हजुर। बाटो ब्लक गरिदिन्छ नि। कुनै कुनै बाइक साइक चढाएर जान्छु हामी।
ल। यतातिर हिजो अस्तितिर पानी छिटेकोले गर्दा हरियो आएछ मजाले। यताको लुगा त्यो भ्यू नै अर्कै भयो।
त्यहाँ चाहिँ राम्रो रहेछ।
राम्रो रहेछ। सानो नेपालको चिया बगान हेऱ्यो। चिया बगान यहाँ माथि
बाख्रा पनि हजुर, पुरा जङ्गल।
चिया बगानमा माथि।
हजुर।
यतातिर यी हेर्नु न, पात झरिवरि चिउला पलाइसक्यो। हाम्रो बुटवलतिर भर्खर पातै झरिसकेको छैन।
पातै झरेको छैन।
अँ, आधी मात्रै झऱ्यो। ओए,
यहाँ त यस्तै हुन्छ।
यो के हो यो कोइला जस्तो?
ए, यो अलकत्रको त्यो हुन्छ नि।
हेर गणेशको मूर्ति त त्यहाँ कस्तो फ्याँकेछ।
एउटा पक्रिनुहोस् ल अङ्कल, बाटो खराब रहेछ।
ए हुन्छ हुन्छ, नानु पक्रेर बस हस्, खल्टाक खल्टाक हुन्छ कि यहाँ।
यो चाहिँ अब हाम्रो
उकालो खाल्टो जस्तोमा पनि तान्नु चाहिँ तान्ने रहेछ नि यसले।
हजुर, तान्छ है।
तान्ने रहेछ।
ए, मजाले चल्छ। यो चाहिँ हाम्रो टी बगानको त्यो होइन अङ्कल?
अँ, फ्याक्ट्री हो।
फ्याक्ट्री नै हो यो।
अँ, यो टी त नकाटिराख्ने भने त ठुल्ठुलो पनि हुने रहेछ नि रुख त ऊ।
हजुर, ठुल्ठुलो हुन्छ त।
अँ, काटिराखेर पो यो बल्ल चटक चटक भएको रहेछ त।
यिनीहरूले काटिराख्छन् जहिले।
काट्नु पऱ्यो, टिप्नु पऱ्यो, ऊ मुन्टा टिप्ने बेला भएछ।
हजुर
तर त्यति नफस्टाएको हो कि के हो नि टी?
हजुर,
त्यति फस्टाएको होइन।
के त्यति चाहिँ भएछ नि यसपालि।
अँ, फस्टाएको होइन यो।
हजुर, यसपालि त के खाले भयो अब, कस्तो राम्रो
अँ, यो हेर्नु न, कालो कालो नफस्टाएर कि चिसोले खाएर भर्खर चिउला पलाउँदै हो कि
हजुर, पानी नपुगेर जस्तो लाग्यो मलाई। अब इन्डियाको अब कति ठाउँको कस्तो हुन्छ, अब हाम्रो नेपालको अब हजुर,
ए के अरे उनीहरूको त यत्रो ठुलो पात छैन, मसिनो पात छ।
हाम्रो त ठुल्ठुलो छ।
अँ
अब हामीले त विदेशीलाई रहर हुन्छ कि गर्नु सक्छौँ।
अँ, उनीहरूको त झन् रहर भन्दा पनि चिया र कफी त तिनीहरूको नसा हो, सिगरेट बिडी जत्तिकै हो, जत्तिकै हो तिनीहरूलाई त।
हजुर, अब हामीले त्यो 10 काठको त्यो चिया बेच्यो नि, त्यो नेपालमै बनाउनु सक्छौँ हामी त्यस्तो।
अँ अँ, अनि यस्तो राम्रो राम्रो चिया मुन्टा छ।
हजुर, यहाँबाट पुल पो छ फेरि यताबाट जाँदा।
फुल।
हजुर, त्यो पुल काट्ने
यहाँ चाहिँ चिया बगानमा काम गर्नेहरूको घर हो कि यो?
कति गर्नु छ कति
लड्छ है सानो, मजाले पक्रेर बस है, सिसी गयो भने त भिडियो आउँदैन नि फेरि।
त्यो अलिकति हुन्छ नि, मजा आउँछ क्या। यही रोडले नै गर्दा अब हाम्रो मान्छेहरू पनि हिँड्नै अब कस्तो लाग्छ।
दुध व्यापारी होला। बटुल्न आउनुभएको कि छोड्न बेच्न आउनुभएको?
दुध बेच्न आएको।
बेच्न चाहिँ?
हजुर, महिनामा ठेक्का हुन्छ कि।
अँ, कति एकपल्ट लगाएपछि त्यो दिनभरि त्यहीँ छिटिराख्ने होला, अर्को दिन मात्रै सार्ने होला नि?
हजुर, त्यस्तै भएको होला।
न भर्खरै छिटेर सार्यो भने त फेरि भिज्दैन नि त।
हजुर, फेरि एक दिन त ठिकिन्छ अनि अर्को दिन चाहिँ अर्को ठाउँमा।
अँ आमामा, कडा कडा मुन्टा आएछ यहाँ त। र र र र र यता चाहिँ टिप्ने बेला भएछ नि।
अब 1-2 किलो बोकेर जानुपर्छ।
माथि देखेको डाँडा इलाम होला होइन?
इलाम त नि यता होइन नि,
के हो यो?
यता इन्डियापट्टि नै
यो डाँडाहरू
पर्दैन होला हौ। कन्फ्युज भयो अङ्कल म।
हो र?
इलाम त यता पर पर्छ नि।
ए उता पो, यो इन्डिया हो त भनेपछि।
हजुर, इन्डिया होला, इन्डिया पर्छ। दार्जिलिङ सिक्किम पनि देखिन्छ, दार्जिलिङहरू देखिन्छ यताबाट।
अँ अँ, ए दार्जिलिङ देख्छ यहाँबाट?
दार्जिलिङ होइन, सिक्किम चाहिँ होला हौ।
होइन, दार्जिलिङ पर हो नि, सिक्किम पर हो, दार्जिलिङ हो।
यत्रो सानो देखिन्छ।
ल यता पनि फेरि मकै हुर्किँदै रहेछ। ए साथी, यतातिर मकैको गोड्ने चलन छ है अहिले पनि।
हजुर, गोड्ने चलन छ।
इन्डियामा त गोड्दैन रहेछ नि मकै त।
के गर्छ सिधै?
अँ, यो छर्दियो सकियो।
ए छर्दियो?
अँ, छर्दियो, फेरि यस्तो बाकुलो बाकुलो मकै होइन।
हजुर।
लगभग लगभग त्यो मकै बारीमा छिर्न सकिँदैन हौ, त्यो लाइन नहुने भने लाइन लाइन हुन्छ।
हजुर।
म छर्दियो अनि उम्रेर सानो सानो हाम्रो गोड्ने बेला हुन्छ नि,
हजुर।
4-5 पाते हुन्छ, 4 पातेतिरमा चट्ट उयो दबाई हालिदिँदो रहेछ कि, अनि झार जति भसाक भुसुक मर्छ, मकै नै मात्रै रहन्छ।
हजुर। हजुर। ए मकै नै मात्र?
अँ, अनि त्यो गोड्नु पनि परेन, दोहोऱ्याउनु पनि परेन, सिधै भाँच्ने हो।
इन्डियामा त ज्यादा बेसी मल हाल्छ कि?
अँ, मल पनि चाहियो, अनि त्यो दबाई के मेन त दबाई।
हजुर।
मथे चिन्नुहुन्छ? मथे मकैबारीमा एउटा मथे हुन्छ, त्यो पेरालुको जस्तो गाना हुन्छ कि त्यसको भित्र।
हजुर।
त्यो जाबोले यस्तो मकैलाई डिस्टर्ब गर्छ। अँ, हो त्यसलाई त्यो समेत मर्दो रहेछ त नि त्यहाँ त, इन्डियामा त।
मल हालेर त्यस्तो हालेर।
अँ, त्यो आसाम अरुणाचलतिर म त्यता घुमेर गएँ आएँ, गोड्नु पर्दैन, छर्यो सकियो भने जे पनि के तपाईँको तोरी पनि छर्यो सकियो।
हजुर। तोरी पनि?
अँ, तोरी पनि छर्दिएपछि अनि त्यो उम्रेपछि एकपल्ट दबाई छिट्दियो अनि सिधै उ गर्ने कि, त्यसलाई सिधै उखाल्ने हो।
हजुर। उखाल्यो।
अँ, तिल पनि त्यही हो, मकै पनि त्यही हो, गोड्नै नपर्ने केलाई पनि।
अरे केही गर्नु परेन।
अँ, धान पनि त्यही हो, गोड्नै पर्दैन।
ए धान पनि गोड्नु परेन?
अँ, पर्दैन। अनि त्यस्तो सुविधा रहेछ त्यहाँ चाहिँ।
अरे इन्डिया त अनि कहाँको उठिसकेको छ।
अनि त्यो दबाई हाम्रो नेपालमा चाहिँ आएको नरहेछ।
काम छैन यो, झन् जमिन बिग्रिन्छ, माटोहरू पो बिग्रिन्छ त।
अँ, बिग्रिन्न डेली गरेपछि त। तर हाम्रो नेपालको अब गोडेको गरेको त 100% अर्ग्यानिक भयो। त्यो त कहाँ अर्ग्यानिक हो त होइन, पुरै दबाईको भरमा फलेको चिज त होइन र।
मलाई त हजुर। मलाई त्यो हजुर, पहिलाको त्यो मलसल हाल्थ्यो नि, सुँगुरको मल, त्यही ठिक लाग्थ्यो क्या।
अँ अँ, ए त्यो त एक नम्बर हो।
यो त त्यो युरिया सुरिया काम छैन हौ। पहिला युरिया नहाले त्यस्तो राम्रो फलिन्थ्यो।
अँ, त्यो युरियाले हाल्नुले गर्दा कति माटो बिग्रियो।
माटो बिग्रेर अहिले काम छैन। त्यो भन्नु मात्र हो। सबै अब हाम्रो भोलि पर्सि अब हाम्रो नानी पनि होला, त्यही युरियै खाएर छैन जस्तै हुन्छ पछि ज्यानहरू।
न त नि, हो नि। अहिले हामी जाने कहाँ अरे त्यो पानी?
भैलाडुब्बा हो।
भैला भैलाडुब्बा, त्यहाँ चाहिँ पानी छ भनेको होइन?
भैलाडुब्बा। हजुर, त्यहाँ।
स्पेसल
हजुर, स्पेसल चाहिँ पानी छ, आइरहेको छ वर्षभरि।
त्यहाँ
त्यो खै भित्र उब्लेर आएको हो।
भुलभुले पानी
भुलभुले पानी होइन ल, त्यो के को उब्लेर आउँछ।
जमिनभित्रबाट खानु मिल्छ त्यो पानी?
हजुर, जमिनभित्रबाट। मिल्छ, हामी त कति खान्छौँ।
त्यो पानी
पहिलाको यहाँ कहिले मेला हुन्छ क्या, मेलाहरू लाग्छ शिवरात्रिमा।
यहाँ
हजुर, यही हो शिवरात्रिमा यही हो नि भैलाडुब्बा।
के धान भैलाडुब्बा
हजुर।
यही?
हजुर, भैलाडुब्बा चाहिँ यही हो।
यही हो।
हजुर, शिवरात्रिहरू मेलाहरू लाग्ने यही ठाउँ हो।
अँ, मन्दिर काँक्राभिट्टाको शिवरात्रि मन्दिर।
हजुर, मन्दिर चाहिँ हामी त्यता।
ल, त्यहाँदेखि निस्किने?
होइन, निस्किने होइन, अब यहाँभित्र त्यो अघि पानी भनेको थियो नि, हो यताभित्र हो नि।
अँ, ए पानी चाहिँ यताभित्र हो।
हजुर, यसो मेला मात्र।
ए त्यहाँ मेला चाहिँ त्यहाँ हो, पानी चाहिँ यता हो।
हजुर हजुर।
त्यही पानी बगेर यता आउने हो?
होइन नि, त्यो फाल्टै हो, त्यो त खोला हो नि।
ए यो फाल्टै हो। ए खोला।
हजुर, अहिले खोला सुकेर छैन।
खडेरी हो नि त।
खडेरी पानी परेन भने त उनीहरूलाई खेती गर्नेहरूलाई गाह्रो हुन्छ। मेरो पकेटको
हामीहरू
होइन, यो बगानको बिचमा यो मन्दिर पनि, पिकनिक पनि हजुर।
ए मन्दिर, यो हो? त दामी रहेछ नि त नि।
यहाँ त्यो हावाहरू मजाले
शीतल, अन्त शीतल रहेछ। हाम्रो बुटवल त ओडा छ नि गर्मी।
मजा पनि छ।
मजा पनि छन त छ गर्मी। त्यो
खानेकुरा त दामी दामी पाउने एकदम।
त्यहाँ बुटवल ठुल्ठुलै छ। अहिले झन् त्यहाँ फास्टफुड लाइनको एकदमै क्रेज चलेको छ कि, राम्रो राम्रो रहेछ तर यहाँ महँगो के, महँगो, खानै नसक्ने।
हजुर, महँगो अहिले सेकुवा चाहिँ टन्नै खाइयो रोड साइडको।
रोड साइडको हो, त्यहाँ सेकुवाहरू सस्तै पनि छ रोड साइडमा। यो गैला ढुप्पा है।
हजुर, यो पिकनिकहरू आउनु अझै न्यु इयरको गर्दा।
न्यु इयर मनाउनु। सानो पक्रेर बस्छ हस्। कहाँनिर हो त्यो पानी यो भित्र?
यो झ्याउको पानी निस्किँदैछ।
ए अँ
त्यहाँ उता गएर हेर्नु पनि हुन्छ।
ल ल सानो आऊ यहाँ फोटो खिच्ने। गैला डुप्पा पानी, गैला डुप्पा पानी, गैला डुप्पा होइन, गैला डुप्पा पानी। ल्याऊ आऊ त।
हजुर।
वाह, ऊ पताल गङ्गाबाट आएको पानी छ। Let's go. ल खाइदिने हो। भोले बाबा हो वालमा के भनिदिनु त। ल जा देउता खाऊ त। त्यहाँ भिडियो गरेको थिएँ अनि त्यहाँ भिडियो गऱ्यो। के हो यो? म टेम्पलको पानी हो के सानो यो? न मेरो पक्र खाइदिनु त। म गएर पानी यसो मुख धुन्छु, पानी खान्छु। ल के पानी अरे भाइ भनिदिनु तपाईँ?
यो
गैला ढुप्पा के भन्नु?
पताल गङ्गा।
ए पताल गङ्गा। आऊ सानो त भाइ। ए यहाँ आऊ भनेको त।
ए बहिनी खेल्नुभयो?
भयो, एकछिन फोटो खिचौँ ल।
हुन्छ, ए हुन्छ।